नेपालको मजदुर आन्दोलन मृतप्राय जस्तै भइरहेको बेला फेरि ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घ सहितका केही मजदुर सङ्गठनहरू जसको बिचमा साझा विषयमा सहकार्य हुने एउटा सहमति भएको छ। उनीहरूले संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति निर्माण गरेका छन् र त्यो संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले पनि बिचमा आफ्नो गतिविधिलाई अलिक तीव्र बनाइरहेको, छिटो छिटो बैठकहरू गरिरहेको र केही कार्यहरू गरिरहेको भन्ने समाचारहरू आएका छन्। र यसै सन्दर्भलाई लिएर म अखिल नेपाल ट्रेड युनियन महासङ्घका महासचिव राजकुमार थापासँग छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ राजकुमार सर तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
तपाईँहरूले तपाईँहरूको सङ्गठनसहित को संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति निर्माण गर्नुभएछ होइन?
हजुर।
के छ अहिले संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति के गर्दैछ?
हामी अहिले मजदुरकै हक हितका सवालमा मजदुरहरूको पक्षमा कसरी अगाडि बढ्न सकिन्छ, मजदुरहरूलाई कसरी जीवनयापन गराउन र मजदुरहरूका स्वास्थ्य, शिक्षा लगायतका सुविधाहरू दिलाउन के कसो गरिसकिन्छ भन्ने कुरामा बहस छलफल गरिरहेका छौँ। त्यही कुरामै हामी अहिले केन्द्रित छौँ।
तपाईँहरूसहित रहेको यो संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले चाहिँ जो सरकारले अहिले एमसीसीको कार्यान्वयन गर्न लागिरहेको छ त्यसको विरोध सहितका विषयलाई लिएर तपाईँहरूले विरोध कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ नि, खास के हो त्यो?
हजुर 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 हजुर। हो, यही भाद्र 12 गते यो बाहिरी जिल्लाहरूबाट सरकारले एमसीसी कार्यान्वयन गरेको सूचना दिँदैछ। त्यसको विरोधमा हामीले यो एमसीसी कार्यान्वयन गर्नु दिनु हुँदैन र कार्यान्वयन गर्नु हुँदैन, यो नेपालको हितमा छैन भनेर यसलाई खबरदारीको लागि सरकारलाई पुनः फेरि पनि चेतावनीको साथ हामीले 12 गते रत्नपार्कको बाटिकामा कार्यक्रमको घोषणा गरिसकेका छौँ र त्यति बेला हामी सरकारलाई खुला रूपमा चेतावनी दिन्छौँ, सरकारलाई खुला रूपमा एमसीसी रोक्नुपर्छ भन्ने सन्देश दिन्छौँ र त्यहाँ जबरजस्ती गरे हामी सरकारले जसरी गर्छ त्यसको प्रतिकार पनि गर्ने तयारीमा हामी अहिले लागेका छौँ।
सरकारले गएको साउन 1 गतेदेखि लागू हुने गरेर ढिलो गरी श्रमिकहरूको तलब बढायौँ भनेर भनेको छ।
हजुर हजुर।
तर तपाईँहरू फेरि यो सरकारले बढाएको तलब चाहिँ श्रमिकहरूको लागि अपर्याप्त छ, विभेदपूर्ण छ भनिरहनु भएको छ नि, किन?
यो धेरै नै विभेदपूर्ण छ। सरकारले बढाएको सेवा सुविधा सरकार र मजदुरको बिचमा आकाश र जमिनको फरक हुने गरी बढाइएको छ। अब साधारण न्यूनतम पनि सरकारी पिउनले मलाई लाग्छ 30-32 हजार भेट्छ, तर मजदुरको चाहिँ 22-23 वर्ष बढी भेटे 24-25सम्म भेट्ने जस्तो आकलन हिसाब त ठ्याक्कै गरेको छैन, र त्यही अनुपातमा छ। त्यसै गर्दाखेरि यो आकाश र जमिनको फरक सरकारले गर्नुहुने थिएन, तर यो दलाल संसदीयका नायकीहरूले यस्ता खालका गतिविधिहरू गरे जुन गतिविधि विभेदपूर्ण छ र अन्यायपूर्ण छ। र हाम्रो भनाइ के हो भने सरकारले एकरूपता कायम गर्नुपर्छ र सरकारले यो सरकारी कर्मचारी, यो कारखानामा काम गर्ने कर्मचारी भन्नेतिर लाग्नु हुने थिएन, तर लाग्यो। त्यस कारणले हामीले एकरूपता कायम गरियोस् भन्ने पहिलो हाम्रो माग हो। त्यो एक सरकारी
एकरूपता भनेको तपाईँहरूको जस्तो सरकारी, निजी र सहकारीमा कार्यरत सबै कर्मचारी, मजदुर सबैको
समान रूपमा नै तलब चाहिँ वृद्धि हुनुपर्छ र जसरी सरकारले अहिले सरकारीहरूलाई मात्रै वृद्धि गरेको छ त्यही तलबको ग्रेड मजदुरहरूले, श्रमिकहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो अहिले पहिलो माग हो र यो कार्यान्वयन सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सम्भव होला त्यो?
सम्भव हुन्छ र सरकारले गर्नुपर्छ।
तर सरकारले त्यो तलब बढायौँ भनेर भनिरहँदा फेरि नेपाल उद्योग परिसङ्घ लगायतका केही निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले अहिले मन्दीको यस्तो अवस्था छ, यस्तो अवस्थामा हामी सरकारले बढाएको यो तलब दिन सक्दैनौँ भनिरहेका छन् नि त।
हजुर। हजुर। अब त्यो कुरा सरकारको कुरा रह्यो। जब सरकारले आफूले गरेको नीति नियम नै कार्यान्वयन गर्न सक्दैन भने यो सरकारलाई सरकार मान्न सकिँदैन। यदि सरकारले कार्यान्वयन गराउन सक्दैन भने यो सरकार फेल भइसकेको अवस्था हो र धेरैचोटि सरकार फेल भइसकेको छ। यो संसदीय व्यवस्थामा यिनीहरू व्यवस्थै फेल भइसकेको अवस्था भएको हुनाले अहिले पनि यो सरकारले यो रोजगारदाताहरूलाई कार्यान्वयन गर्न सक्छ या सक्दैन त्यो सरकारको विषय भयो। तर यो रोजगारदाताहरूले अहिले जे भनिरहनु भएको छ, मजदुरहरूकै सिपको भरमा, मजदुरहरूलाई नै काममा लगाएको भरमा उहाँहरूले जुन अहिले नाफा आर्जन गरिरहनु भएको छ, नाफा कमाइरहनु भएको छ, यदि मजदुरहरू भएन भने उहाँहरूको कल कारखानाहरू केही पनि चल्नेवाला छैन। त्यसले गर्दा उहाँहरूले पनि सोच्न बाध्य हुनुपर्छ र सरकारले बढाएको सेवा सुविधामा मात्र होइन, उहाँहरूले मजदुरहरूको जीवनयापन गर्न सक्ने खालको सेवा सुविधा बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो माग छ।
अलिकति प्रसङ्ग बदलौँ।
हजुर।
तपाईँ अखिल नेपाल ट्रेड युनियन महासङ्घको महासचिव हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरूको सङ्गठनको चाहिँ अहिले गतिविधि के छ?
हाम्रो सङ्गठनको गतिविधि अहिले तीव्र रूपमा बढेको छ। 77 जिल्लामै हाम्रा सङ्गठनहरू क्रियाशील छन् र हाम्रा सङ्गठनहरू मजदुरकै हक हितका सवालमा र हिजो अरू पार्टीहरूमा, अरू मजदुर सङ्गठनहरूमा रहेका साथीहरू पनि त्यो सङ्गठनहरू चाहिँ दलाल सङ्गठन रहेछ, त्यो सङ्गठनहरूले हाम्रो हक र हित गर्दो रहेनछ भनेर अहिले हाम्रो सङ्गठनमा चाहिँ आबद्ध हुने साथीहरूको चाहिँ भिडै लागेको छ भन्नुपर्छ।
तपाईँले चाहिँ अहिलेको वर्तमान सरकारले जुन गतिविधि गरिरहेको छ त्यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
हजुर। अहिलेको सरकारको गतिविधि यो मजदुर हित विपरीत छ, यो राष्ट्रको हित विपरीत छ। यिनीहरूले आफ्नै स्वार्थको लागि मात्रै जे गरिरहेछन्, आफ्नो सत्ता टिकाउने र यो संसदीय व्यवस्था अन्तिम अवस्थामा पुगिसकेकोले यो व्यवस्थालाई कसरी हुन्छ अलि लामो समयसम्म तन्काउने मात्रै यिनीहरूको उद्देश्य हो। यिनीहरूले न राष्ट्रको हित गर्छन् न मजदुरको हित गर्छन् र यिनीहरू हित गर्नेवाला नै होइनन्। यिनीहरू नेपालको लागि र जनताको सरकारै होइन भन्छु म त। यिनीहरू विदेशीका दलाल र एजेन्टहरू नै हुन् भन्ने कुरा एमसीसी लगायत विभिन्न कुराहरूले प्रमाणित गरिसकेको अवस्था छ। यो सर्वविदितै छ।
हस्, धन्यवाद।
धन्यवाद।